केही सपनाहरू हामीले हिजो देख्यौँ र ती आज आइपुग्दा एक हदसम्म पुरा भएका छन् र आज फेरि हामीले रुकुमको नयाँ सपना छ, हामीसित रुकुमको नयाँ सपना छ। त्यो सपनालाई पुरा गर्ने अभिभारामा हामी सबैले फेरि एकसाथ भएर अगाडि बढ्नुपर्नेछ। यही विषयमा म संक्षिप्तमा कुरा राख्न चाहन्छु। पहिलो कुरा, जब 64मा, 63 64देखि मैले रुकुमको त्योभन्दा अघिल्लो फेज भनेको अधिकारको लागि लड्ने फेज थियो है। एउटा हाम्रा समानताका लड्ने, अधिकारका लागि लड्ने, उत्पीडनका विरुद्ध लड्ने फेज थियो भने पछिल्लो अवधि भनेको समृद्धिका लागि, विकासका लागि, सुखका लागि, सुविधाका लागि हामीले सङ्घर्ष गऱ्यौँ। 64देखि यता आइपुग्दा 64मा मैले सबैको अगाडि गरेका प्रतिबद्धताहरू थिए। ती के थिए भने अब हामी सबै हरेक गाउँहरूमा सडक सञ्जाल पुर्याउनुपर्छ, हामीले भारी बोक्ने डोको बोक्ने कुराको अब अन्त्य गर्नुपर्छ र यातायातको सुविधा र पहुँच पुर्याउनुपर्छ भनेर मैले भनेको थिएँ। अब अँध्यारोमा बस्ने कुराको पनि अन्त्य गरेर सबैतिर उज्यालो बनाउनुपर्छ भनेर कुरा राखेको थिएँ। अब गाग्रीमा खोलामा गएर, मूलमा गएर पानी बोक्ने अवस्थाबाट अन्त्य गरेर अब घरभित्रै धारा आउने अवस्था बनाउनुपर्छ र हाम्रा सामान्य स्वास्थ्य उपचारहरूका हाम्रा टोल अथवा गाउँ वडाभित्रै हाम्रा उपचार केन्द्रहरू हुनुपर्छ। हाम्रा अस्पतालहरू अलि जिल्लाहरूमा पनि ठुलो बन्नुपर्छ, जिल्लाभित्रै सकभर सबै उपचार हुने व्यवस्था गर्नुपर्छ आदि भनेर मैले प्रस्तावित गरेको थिएँ।